This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Music heals, that's right. भनिन्छ सङ्गीत भन्ने यस्तो कुरा हो जसले चाहिँ हरेक कुराको समाधान निकाल्छ। समस्या भए पनि सङ्गीतको माध्यमबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र सहज पार्न पनि सक्छौँ। हजुर, welcome छ सबैजनालाई चिया गफमा। म हुँ जय प्रधान र साथमा हुनुहुन्छ मेरा दुईजना यस्ता व्यक्तित्वहरू जसले चाहिँ म्युजिक र म्युजिक भिडियोमा यस धेरै आफ्नो कन्ट्रिब्युसन दिनुभएको छ र अझै निरन्तर रूपमा दिने क्रममा पनि हुनुहुन्छ र हामीहरू को हुनुहुन्छ उहाँहरू जान्नेछौँ यो। Right, welcome back to चिया गफ। म हुँ जय प्रधान, साथमा हुनुहुन्छ मेरो दुईजना यस्ता हस्तीहरू जसले चाहिँ यस सङ्गीत र वेल जुन चाहिँ भनिन्छ हामीले म्युजिक भिडियो त्यसमा चाहिँ धेरै कन्ट्रिब्युसन दिनुभएको छ। उहाँहरू मसँग हुनुहुन्छ निरज लामाजी र रामहरि खड्काजी। Thank you so much for coming to चिया गफ। हजुर, र तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ।
Thank you.
तपाईँहरूको नयाँ गीत राजकुमारीलाई लिएर तपाईँहरू आउनुभएको छ र धेरै मेहनत पनि देखिन्छ होइन, धेरै प्रचार प्रसारमा पनि मेहनत गर्नुभएको छ र साथसाथै कम्पोजिसनदेखि लिएर लिरिक्सदेखि लिएर गायनमा म्युजिक भिडियो मेकिङमा पनि धेरै मेहनत देखिएको छ। म तपाईँबाट सुरु गर्न चाहेँ, जब यो गीत तपाईँकहाँ आयो कुन फर्ममा आएको थियो? खालि आइडिया यस्तो खालको आइडियामा कम्पोज गर्नु छ, लिरिक्स लेख्नु छ अथवा भनौँ न यसरी गाउनु छ, यो शैलीमा चाहियो भन्नेमा आयो कि खाकै थियो कि लिरिक्स पहिल्यै आइसकेको थियो कि कस्तो थियो?
अनि एक्चुली यस्तो छ, कस्तो भन्दाखेरि अब यो गीतको चाहिँ सुरुवात चाहिँ अब गीतकार जो मेरो मित्र जो अमेरिकामा हुनुहुन्छ खड्ग भट्टराई, अब उहाँसँग चाहिँ मेरो अब उहाँको चाहिँ म लगभग 4-5 वटा गीत चाहिँ मेरो चाहिँ अब गर्ने उयसमा हाम्रो कुराकानी भयो एउटा, अनि एउटा एल्बमै गर्ने कुरो भयो। त्यहाँबाट अनि ठिकै छ। अनि अब मैले उहाँले मलाई लिरिक्सहरू पठाउनु भयो, मैले हेरेँ र राजकुमारी शब्द मलाई एउटा लभ सङ होइन, एउटा आफ्नो प्रेमीले आफ्नो प्रेमिकालाई होइन यति हृदयबाट मन पराएको शब्द होइन, त्यो जुन वर्ड मलाई एकदम छोयो त्यो। यसलाई चाहिँ अब अलिकति मुभी टाइपको अलिकति लभ सङ अनि यसलाई बनाउनुपर्छ भनेर त्यहाँबाट अनि मैले उहाँसँग सल्लाह गरेँ। अनि मैले पहिला सुरुमा त त्यही होइन, पहिला उहाँले लिरिक्स पठाएपछि अनि मैले त्यो लिरिक्स हेरेर त्यहाँबाट मलाई त्यो लिरिक्सले छोएर एउटा लभ, एउटा एकदम राम्रो मिठो लभ सङ बनाउने मैले उयो गरेँ। त्यहाँबाट अनि मैले कम्पोजिसन गरेँ। अनि कम्पोजिसन गर्दाखेरि पछि गएर अब गीत एउटा बन्यो।
हजुर
अनि मैले आफै एरेन्जमेन्ट, अब म एक्चुली एरेन्जमेन्ट पनि गर्छु है, मैले आफै एरेन्ज पनि, अनि मैले एरेन्ज गरेँ।
हजुर
अनि पछि अब यो गीत, अब गीत चाहिँ अब मैले आफै एरेन्ज गर्ने, कम्पोजिसन मैले गर्ने भनेपछि त्यहाँ अरू नै सिङ्गरलाई गाउनु लगाउने मेरो सोच थियो।
हजुर
अनि बट उहाँ हाम्रो खड्गजीले भन्नुभयो, निरोज सर तपाईँले नै गाइदिनु पऱ्यो भन्नुभयो।
हजुर
अनि त्यो गीत अनि मैले गाएँ। पछि अहिले अब तपाईँहरूले हेरिसक्नु भएको छ, भिडियो मार्केटमा आएको छ होइन।
हजुर
अब खास यो गीतको त्यसरी नै उयो भएको भनौँ न।
अब म तपाईँ कहाँ आउन चाहेँ होइन, जुन तरिकाले तपाईँले खेल्नु भएको छ यो म्युजिक भिडियो एकदमै भनौँ न म्याग्नम स्केलमा खिचिएको छ यो होइन, अनि राम्रो पनि लाग्यो मलाई हेर्दाखेरि। र जस्तो बेला पर्यटन र नेपाललाई एकदमै बुस्ट चाहिरहेको समय छ, तपाईँहरू त्यो बेला गएर जति गाह्रो भए पनि अब मुस्ताङ पोखरा होइन मा गएर पनि तपाईँहरूले खिच्नुभयो, जस्तो खालको अहिले कोभिड माहौल छ, जुन बेला खिच्नुभयो त्यो बेला अझै केले प्रेरणा दियो तपाईँहरूलाई त्यत्रो ट्राभल गरिराख्न यता र अब भनौँ न धेरै लजिस्टिकली पनि गाह्रो छ नि त यो प्रोडक्सनको काम त, सो केले प्रेरणा दियो तपाईँलाई?
यसो हेर्नुहोस्, यो मेरो विचारमा चाहिँ राइट टाइममा राइट ठाउँमा इन्भेस्टमेन्ट गर्ने हो होइन। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि किनभने यसको कस्टिङका जब कुरा आउँछन् नि होइन, अभियसली हामीलाई पोखरामा साथ सहयोग गर्ने साथीहरू पनि थिए, उता मुस्ताङ मार्फामा पनि हाम्रो जेन्जी हुनुहुन्थ्यो होइन। उहाँहरूको चाहिँ अब त्यहाँ सबै म्यानेजमेन्ट उहाँहरूले हेरिदिन सक्ने भइसकेपछि हामीले आँटेर त्यहाँ गएका हौँ। के सोच्यौँ भने हामीले कहीँ न कहीँ खर्च त गर्नै छ होइन, भनेपछि कुन सेक्टरमा गएर खर्च गर्दाखेरि चाहिँ त्यसको चाहिँ अलिकति प्रोडक्टिभ हुन्छ भन्ने सोच विचार गरिसकेपछि र सिनेरियोले त हामीलाई अभियसली लोभ्याइ नै रहेको थियो त्यहाँ। भनेपछि यो ठाउँमा चाहिँ यसरी चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ खर्च गर्दाखेरि पनि आनन्द आउनु पर्ने। जस्तै तपाईँ अब जस्तै सपिङ जानुभयो भने चाहिँ आफूलाई मन परेपछि त अलिकति बढी पैसा तिरेर पनि होइन आफूलाई चाहिएको चिज त लिनुहुन्छ नि होइन। हो फेरि उसको हाम्रो निरज भाइको गीतले चाहिँ फेरि यति छोइरहेको थियो कि होइन, त्यो चिजले खोजिरहेकै ठाउँ त्यही नै थियो कि त्यसको विकल्पै थिएन नियरेस्टमा होइन।
हजुर, कथाको माग जसलाई भनिन्छ।
भनेपछि अब गर्नै परिसकेपछि रहरै लागिसकेपछि इन्भेस्टमेन्टसँग त डराउने कुरा त भएन होइन।
हजुर हजुर
त्यसैले हामी सल्लाह गऱ्यो, हामी फेरि फटाफट डिसिजन गरिराख्ने मान्छे होइन, ल गरौँ न त भन्यो, अनि हामी त्यसै त्यो कारणले आएको।
अब भनौँ न तपाईँहरूले जसरी यो म्युजिक भिडियोदेखि लिएर म्युजिकलाई जसरी सँगालेर अगाडि बढ्नु भएको छ, यतिको मेहनत अब भनौँ न मार्केटिङमा पनि तपाईँहरूले धेरै नै चासो राखेर ल यसलाई कसरी अझै राम्रो गर्न सकिन्छ भनेर तपाईँहरूले अगाडि राख्नु भएको छ। हामीहरूले marketing music video, Nepali music video र नेपाली सङ्गीतलाई माथि लानलाई मार्केटिङ भन्ने कुरा चाहिँ अझै के कति गर्दाखेरि राम्रो वा नराम्रो जस्तो लाग्छ तपाईँलाई? कुन हदसम्म गर्दाखेरि राम्रो वा नराम्रो जस्तो लाग्छ तपाईँलाई?
अब यसो छ, आजकलको अब ट्रेन्डै छुट्टै छ होइन। पहिला हामीले पनि टेलिभिजन प्रोग्रामहरू प्रड्युस गरेको मान्छे हो म पनि होइन, गर्थ्यौँ, त्यो बेलाको माहौल बेग्लै थियो, अहिले टोटल्ली चेन्ज भइसकेको छ होइन। अब अहिले चाहिँ नम्बरमा काउन्ट हुन थाल्यो, क्वालिटीमा होइन।
तपाईँलाई यो नम्बरमा काउन्ट हुँदाखेरि एकदमै एकदम रोचक सन्दर्भ लाग्छ कि मलाई नम्बरमा हुँदाखेरि कि होइन। अब तपाईँ क्रिएटिभ मान्छे हुनुहुन्छ होइन, अरेन्ज प्रोडक्सनदेखि लिएर गायनमा हुनुहुन्छ, हजुर एक्टिङमा हुनुहुन्छ, लगायत प्रोडक्सनमा पनि हुनुहुन्छ।
हजुर।
कतिको क्राफ्टलाई ह्याम्पर गर्छ यो नम्बर गेम जब आउँछ नि, अङ्कहरूमा जब तोलमोल हुन थाल्छ नि, कतिको ह्याम्पर गर्छ क्राफ्टलाई? म तपाईँबाटै सुरु गरेँ ल।
अब यस्तो हुन्छ, कस्तो भन्दाखेरि अब पहिला पहिला गीतहरू कस्तो हुन्थ्यो भन्दाखेरि अब एकदमै जुन हामीले म्युजिक भिडियो हेर्दा पनि बढी मात्रामा मैले त्यो जुन पहिला पहिला हेर्दा एकदम त्यो बढी मात्रा कथावस्तु सबै यो गरेर हुन्थ्यो। एक्चुली अब अहिले चाहिँ कस्तो भन्दाखेरि अब मलाई चाहिँ यो त्यति साह्रो यो त्यति थाहा चाहिँ भएन मलाई यो नम्बरको। म एकदमै अहिले म एकदम बढी एरेन्जमा व्यस्त व्यस्त हुन्छु, म त्यति अहिले टेलिभिजन त्यो हेर्दिनँ पनि, म आफ्नो उयसमा हुन्छु। त्यति मैले मार्केट पनि बुझेको छुइनँ सिधै कुरो भन्दाखेरि। यसको दाइलाई सोध्नु पर्ने हुन्छ मलाई।
होइन, तपाईँलाई त्यो अङ्कले गर्दाखेरि तपाईँको त्यो क्राफ्टमा गाह्रो, तपाईँलाई त्यसमा तपाईँको क्राफ्टमा चाहिँ काममा चाहिँ कतिको फरक पर्न आउँछ? किनकि टिकटक भनौँ त्यही भ्युजमा छ, युट्युब भनौँ त्यही भ्युजमा छ होइन, इन्स्टाग्राम भनौँ भ्युज र लाइक्समै छ, अनि त्यहाँबाट गयो अब फेसबुक भने त्यही सन्दर्भमा छ, सबै प्लेटफर्म जतिमा छौँ सबै अङ्कले घेरिएको छ होइन।
हरेक सोसल मिडिया त्यही नै छ।
तपाईँलाई त्यो त्यो अङ्कले तपाईँको काममा कतिको फरक पार्छ पार्दैन?
है यस्तो हुन्छ, हामीले चाहिँ म चाहिँ सिधै कस्तो भन्छु भन्दाखेरि हामीले काम राम्रो गर्ने हो। जस्तो म एरेन्जमेन्ट गर्छु, मैले कुनै क्लाइन्टको जस्तो काम जिम्मा लियो भने मैले त्यो गीतको कम्पोजिसन अनुसार मैले राम्रो एरेन्जमेन्ट गरिदिने हो है। मेरो एउटा धर्म हो त्यो होइन। जस्तो मैले एरेन्ज गर्दाखेरि अब पछि गएर त्यो गीत त्यो अब त्यो त्यसको धेरै ठुलो पाटो छ, पछि गएर त्यसको म्युजिक भिडियो, अब हामीले त एउटा अडियो काम गर्ने हो, त्यहाँ त्यसलाई पछि गएर म्युजिक भिडियोमा उतार्नु पऱ्यो। म्युजिक भिडियो उतारेपछि त्यसलाई अब त्यो जुन त्यसलाई सबै तयारी गरेपछि त्यसलाई फेरि त्यहाँबाट अनि अब युट्युब भयो, फेसबुक भयो, अब त्यो त अब मैले अघि भनेको नि त, म हेर्नु त म हेर्छु, तर अब कस्तो भन्दाखेरि हामी चाहिँ एउटा पर्दा पछाडि काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यति साह्रो अब म त्यो अब एकचोटि सोसल मिडियामा जस्तो अब फेसबुक भयो, टिकटकमा म चाहिँ गीतहरू हेर्दा सीमित गीतहरू हेर्छु। अब हामीले अब यो गीतलाई अब हामीले अब मार्केटमा ल्याएको छौँ होइन। म चाहिँ दर्शकवृन्दलाई यो भन्न चाहन्छु कि हजुरहरूले राम्रो गीतलाई माया गरिदिनु होला र नम्बरमा के हो नम्बरमा ल्याइदिनु होला, त्यति मात्रै, मेरो चाहिँ यति मात्रै हो।
किनकि अब निरज दाईसँग यो कुरा सोद्धाखेरि पनि उहाँको आँखा यस्तो गरेर छ नि, नम्बरको कुरा गर्ने बित्तिकै उहाँलाई चाहिँ त्यति साह्रो is not a number person होइन। तर जब स्टुडियोमा पनि कसैले गीत लिएर आउँछ तपाईँ कहाँ, ल होइन निरजजी राम्रोसित गर्नु पऱ्यो काम भनेर होइन, त्यति बेला उहाँहरू कति चाहिँ अहिले टिकटकमा केन्द्रित रहनुहुन्छ? लाइक ल राजकुमारीकै कुरा गरौँ न, यो आउँदाखेरि ल टिकटकमा जाला कि नजाला होइन, इन्स्टाग्राममा होला नहोला, कस्तो खालको डिस्कसन भएको थियो तपाईँ कहाँ आउँदाखेरि?
हजुर हजुर। होइन यस्तो अब स्टुडियोमा त अब मैले अघि भनेको नि हामीले गाना एकदम राम्रो बनाउने हो।
भ्यू कस्तो थियो, लाइक भिजन कस्तो थियो?
अब टिकटकमा जानु नजानु सबै कुरो अब दर्शक श्रोताको हातमा छ। म चाहिँ यो भन्छु कि अब हामीले गर गर जा जा भनेर जाने कुरो नै होइन यो, हामीले प्रयास गरिदिने हो।
तर यो गीत तपाईँ कहाँ आउने बेला चाहिँ त्यस्तो खालको प्रेसर थियो?
प्रेसर थिएन, मात्र मैले यो गीतलाई राम्रो बनाउँछु भन्ने मेरो धारणा यति मात्रै हुन्छ।
एकदम फ्रिली गर्नुभयो?
अब जस्तो यो गीतले अब मार्केट लेला या नलेला आफ्नो ठाउँमा छ होइन, मात्र यति मात्रै गर्छ, हामीले कर्म राम्रो गर्नुपर्छ। काम दिएपछि हामीले काम राम्रोसँगले गर्ने हो। अब दर्शक श्रोताहरूले अब टिकटकमा अब उहाँहरूले लाने त हो नि यो कुरो, सबै दर्शक श्रोता लाने त हो नि। अब हामीले एउटा टिकटक बनाएर त हुँदैन त्यो त, उहाँहरूले मन पराइदिनु पऱ्यो होइन।
हजुर
अब उहाँहरूले चाहिँ अब त्यो गीतलाई एकदम भित्रैबाट हृदयबाट माया गरेर चाहिँ त्यो यो गीत चाहिँ राम्रो छ, यसलाई चाहिँ हामीले जस्तो अब एउटा राम्रो गीतलाई चाहिँ म एउटा यति मात्रै भन्न चाहन्छु, राम्रो गीतलाई माया गरिदिनु पऱ्यो, बस यति हो मेरो भनाइ चाहिँ।
हजुर हजुर। सो तपाईँ कहाँ आएँ म होइन, जब तपाईँ कुनै गीतमा खेल्नुहुन्छ अथवा कुनै कुराको प्रोडक्सन सम्हाल्नुहुन्छ, राजकुमारीलाई पनि लिएर तपाईँको धारणामा चाहिँ के थियो? लाइक सुन्दाखेरि गीत तपाईँका जब आयो र यो गानाले चाहिँ मार्केट यसरी लिएला, किनकि तपाईँले त अब भनौँ न खेल्दाखेरि त तपाईँलाई त जति धेरै म्याक्सिमम् एक्सपोजर भयो एक्टरलाई त त्यति राम्रो होइन, मानौँ नमानौँ होइन, अब टिकटकमा चलिगयो त आफैलाई राम्रो, युट्युबमा जुनसुकै प्लेटफर्ममा भनौँ न, टिभीमै रेडियोमै जुनसुकै प्लेटफर्ममा तपाईँलाई यस्तो कुराहरूले कतिको फरक पार्यो वा पारेन?
राम्रो, हजुर हजुर हजुर। मलाई चाहिँ म चाहिँ जे काम गर्दाखेरि पहिला त्यो काम गर्दाखेरि आफूलाई कतिको सेटिस्फ्याक्सन हुन्छ कि हुन्न फर्स्टमा त्यो हेर्छु होइन।
हजुर
अनि त्यसपछि मैले जस्तो हाम्रो लिरिसिस्ट
खड्काजी, हजुर।
र कम्पोजरको चाहिँ उहाँहरूले सृजना गरेको चिजलाई चाहिँ मैले न्याय दिन सकेँ कि सकिनँ त्यो हेर्छु। अनि अब थर्डली कुरा भने नम्बर होइन त। नम्बर भनेर चाहिँ के हो भने जस्तै टेलिभिजन यो पनि एउटा प्लेटफर्म हो नि त होइन।
हो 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 हो।
पहिला यही मात्र थियो, वान एन्ड ओन्ली थियो, प्लेटफर्मै हो नि। तर यो के थियो भने यो कन्ट्रोल थियो, यो टेलिभिजनको एउटा इन्टायर टिमको कन्ट्रोलमा हुन्थ्यो भने अब अहिले आएका सोसल मिडियाहरू पनि त्यो पनि प्लेटफर्म हो, तर त्यो चाहिँ कसको कन्ट्रोलमा भयो? त्यो चाहिँ युजरको कन्ट्रोलमा भयो होइन। अनि मलाई के लाग्छ भने हामीका जति भेराइटिजका प्रडक्सन्सहरू आउँछन्, जति भेराइटिजका हामीले एक्टहरू गर्छौँ होइन, त्यस्तालाई मन पराउने र नपराउने क्याटेगोरिजका हामीसँग फेरि सानो मार्केट छ यसको होइन, हामीको पपुलेसन पनि त्यति धेरै त छैन होइन, तर यसमा नि भेराइटिज देख्छु क्या म। त्यस्तै त्यस्तै चिज खोजी खोजी हेर्नेहरू पनि छन्, रोजी रोजी हेर्ने पनि छन्, जे आयो त्यही हेरिदिने पनि छन्, अल्छी लाग्यो भने त्यत्तिकै लाइक गरिदिनेहरू पनि छन्, ए मेरो चिनेको रहेछ गरिदिउँ न भन्ने पनि छन् होइन। झन् चिनेको मान्छेले चाहिँ कस्तो गर्नुपर्छ भने एनालाइसिस गरिदिन सक्नुपर्छ क्या, डुइङ गुड अर ब्याड भनेर चाहिँ एनालाइसिस गरिदिनुपर्छ। नराम्रो चिजलाई भन्न डराइदिनु हुँदैन, किनभने कमेन्ट नआयो, नेगेटिभ कमेन्ट नआयो भने त इम्प्रोभाइजै हुँदैन होइन। हो त्यो एउटा ट्रेन्ड बस्न चाहिँ खोजिरहेछ होइन। ऊ नेपालको हाम्रो काठमाडौँको ट्राफिक सिस्टम जस्तै हो, रोड ठुलो बनाएपछि ट्राफिक सहज हुन्छ भने होइन, उल्टा ड्राइभिङ स्किल र ड्राइभिङ नलेज अनि ड्राइभिङ डिसिप्लिन नभएसम्म यहाँ टुँडिखेल जत्रो बाटो बनायो भने के पनि हुँदैन होइन।
सहज हुन्छ, उल्टो के पनि।
एक्ज्याक्टली यो फिल्ड पनि त्यस्तै हो मैले बुझेको।
सो निरज दाइ कहाँ आउन चाहेँ? निरज दाइ, कुरा रह्यो प्रेसरको यताउता, त्यो नम्बर्सको रह्यो, त्यो सदाबहार रहन्छ जस्तो पनि लाग्छ होइन। तर तपाईँलाई कोही पनि व्यक्ति तपाईँ कहाँ आउँदाखेरि as a composer, as an arranger होइन, तपाईँ कहाँ आएर ल यो गीत गर्नु पर्यो भनेर आयो भने तपाईँले सुरुमा चाहिँ त्यो व्यक्तिमा के चाहिँ भेटाउन चाहनुहुन्छ जसले गर्दाखेरि चाहिँ तपाईँलाई ल म काम गर्न चाहन्छु भनेर अगाडि बढाउनु चाहिँ के के चाहिन्छ तपाईँलाई त्यो व्यक्तिमा?
यस्तो हुन्छ, अब जसले पनि आफ्नो एउटा कृतिलाई त हृदयबाटै माया गरेको हुन्छ, जसले पनि मेरो गीत एउटा दर्शक सामु चाहिँ दर्शकले मन पराइदियोस् भन्ने चाहना जसको पनि हुन्छ। अब पहिला अब हामीले जस्तो मेरो स्टुडियोमा आउनुहुन्छ अनि मेरो अफिसमा आउनुहुन्छ, पहिला त त्यो अब जस्तो मैले कम्पोज गर्ने गीतहरू उहाँहरू लिएर आउनुहुन्छ, मलाई शब्द लिएर आउनुहुन्छ, म यसो हेर्छु, म पहिल्यै भन्छु कस्तो यो शब्द चाहिँ यो टाइपको छ होइन। अब अहिले चलेको ट्रेन्ड सङहरू भनेको एकदमै डाङ डाङ डुङ डुङ एकदमै त्यो अब होइन अब नाच्ने टाइपको अनि अलिकति सजिलो टाइपको गीतहरू होइन, जस्तो अब हार्ड कम्पोजिसन नहुने एकदम नहुने। तर अब कोही शब्द चाहिँ कस्तो हुन्छ कि कस्तो भन्दाखेरि अब कति हार्ड शब्द आइरहेको हुन्छ, त्यसलाई अब हामीले रोमान्टिक बनाउनु पनि मिल्दैन। उहाँहरू चाहिँ कस्तो भन्दाखेरि अब हुन त गीत अब जो आफ्नो मनभित्रबाट निस्केको हुन्छ त्यही एउटा भावलाई बनाउने त हो नि।
हो।
अब हामीले पहिल्यै भन्ने हो, अब पहिला अब के हुन्छ र उहाँ आउनुहुन्छ, आएपछि अब हामीले त्यहाँबाट ल ठिकै छ यो शब्द यो पाराको छ, यसलाई यो पाराको कम्पोजिसन गरौँ भनेपछि त्यहाँबाट हामी एक दुई चार दिनको टाइम गरेर हामी कम्पोजिसन गर्छौँ। अनि त्यहाँबाट नि अब उहाँलाई सुनाउने के लाग्छ करेक्सन गर्ने, उहाँलाई पनि हामी बोलाउँछौँ कस्तो होइन करेक्सन गरिन्छ। अनि करेक्सन गरेपछि त्यहाँबाट अनि हामी अनि एरेन्जमेन्ट बनाउँछौँ। एरेन्जमेन्टमा गएपछि त्यहाँबाट अनि एरेन्जमेन्ट सकेपछि त्यही हाम्रो त स्टुडियो लाने गीत गाउने यही त हो नि। मेन कुरो भनेको अब गीत फाइनल चाहिँ अब फाइनल अडियो आएपछि चाहिँ उहाँलाई चाहिँ एकदम उहाँको मन आत्मा सन्तुष्ट हुनु पऱ्यो क्या। मेन कुरो भनेको त सबै गीत हिट हुन्छ भन्ने त छैन, यहाँ कति राम्रा राम्रा गीतहरू कति मन छुने गीतहरू त्यत्तिकै उयो भइरहेको छ, त्यत्तिकै अब हामीले सुन्दै सुन्दैनौँ।
अब होइन अलिकति भाइरल टाइपको गीतहरू, डाङ डाङ टाङ डान्सिङ नम्बरको गीतहरू होइन बढीमा त मार्केटमा चलिरहेको देख्छु म चाहिँ। जस्तो
दुई हप्ता मस्त चलेर फेरि त्यसपछि हराउनेहरू पनि छ नि होइन।
त्यहाँ हराउने। तर अहिले जस्तो अहिले हामीले हेरौँ न टेलिभिजन प्रोग्रामतिर जस्तो अब यो अहिले ठुल्ठुलो अब यो सोहरू, म्युजिकल सोहरू प्रोग्रामहरू आएको जस्तो होइन, ठुल्ठुलो प्रोग्राममा पनि जहिले कालजयी गीतै बज्ने हो नि त। हामीले नारायण गोपालै सुन्छौँ, भक्तराजै सुन्छौँ होइन, जस्तो प्रेमध्वज प्रधान नै हामी सुन्छौँ नि, उहाँको गीतै सुन्छौँ, कालजयी भनेको त्यो गीत हो होइन। अब अहिले चाहिँ अब त्यही हो, अब एकदम एकदम जस्तो त्यही हो।
एभरग्रिन जसलाई भनिन्छ होइन।
हामीले चाहिँ अब मेन कुरो अब अडियो सिङ्गल अडियो आएपछि चाहिँ उहाँको आत्मसन्तुष्टि भएपछि हामीलाई त्यो नै
निरज दाइले भनेकोमा म एउटा कुरा जोड्न चाहेँ।
दियो।
मेरो एकजना साथीले, एकजना पपुलर सिङ्गरै हुनुहुन्छ, मलाई मेरो साथीले ठ्याक्क कुरा भनेको थियो कि मैले यो मान्छेको गीत सुन्दा यो डेडलाइनमा चलिरहेको जस्तो लाग्छ यार भन्छ क्या। हामी लाइक उसले गीत कोरेको छ नि, एकदम आजको भोलि सिधै हाल्नुपर्ने गीत हो भनेर छ नि चलाए जस्तो लाग्छ। अब फेरि मान्छे चलेको छ होइन, एकदमै राम्रो चलेको मान्छे, अनि अडियन्सले पनि सराहेको मान्छे, तर उसको के भन्छ पर्सनल ओपिनियन चाहिँ एकदमै डेडलाइनमा चलाए जस्तो कि हतार हतारमा गीत लेखेर हतार हतारमा गाइदिएको टाइपको फिल भएर क्या होइन। जुन चाहिँ तपाईँले भर्खरै भन्नुभयो नि, एउटा एकदमै मेहनत र डिसिप्लिन चाहिन्छ भन्ने।
एकदम एकदम एकदम
सो म राम दाईको आउन चाहेँ। सो राम दाई, तपाईँले कुनै पनि गीतमा खेल्न खोज्दाखेरि राजकुमारीमै भनौँ न, तपाईँलाई अब लजिस्टिकली यस्तो जुन कोभिड समयमा कुनै पनि कार्य गर्न गाह्रै छ होइन, अनि यस्तो समयमा पनि तपाईँहरूले पुरा टिमै गएर त्यहाँ जाँदाखेरि अब यो गीतले जतिसुकै भ्युज आउला नआउला होइन, त्यही पनि यस्तो समयमा पनि म यो रोमान्टिक गाना गर्न चाहन्छु भन्ने चाहिँ तपाईँमा किन यो भावना चाहिँ किन, why romantic song?
यसो अघि नै मैले भनेको कि त्यो भ्युज र नम्बरमा भन्दा पनि हामी त फोकस के हुन्छ भने मान्छेको मनमा बस्न सक्नु पऱ्यो, दर्शक श्रोताहरूको दिमागमा बस्न सक्नु पऱ्यो, मनमा बस्न सक्नु पऱ्यो, त्यो कहिले पनि मेटिँदैन। अघि भर्खरै तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, गीत तपाईँलाई बिहान उठ्दा कस्तो टाइपको मनपर्छ, दिउँसो कस्तो, बेलुका कस्तो होइन। एउटै व्यक्तिले फरक फरक आफ्नो सिचुएसन अनुसारको गीतहरू मन पराउँछ नि होइन।
हजुर।
हो, निरज भाइले भर्खरै भन्नुभएको जस्तो बिहान उठेर नारायण गोपाल गीतको पनि सुन्दैन, यस्ता गीतहरू अधिकांश साँझ पख सुनिन्छ अथवा आफू कहीँ जाँदा कुनै आफ्नो मुड अनुसार भनौँ न होइन, आफ्नो मुड अनुसार चल्छ नि त होइन। मान्छेको दिमाग भनेर त मुड अनुसार उसले खोज्छ, जे खोज्छ ठ्याक्क आफ्नो मुडलाई टक्क म्याच गर्यो भने त्यो क्लिक भइहाल्यो, सिद्धिहाल्यो। अघि नै उहाँले पनि फेरि भन्नुभएको थियो कुन गीत कतिखेर हिट हुन्छ थाहै छैन अरे, हो थाहै हुँदैन अरे होइन। मान्छेले कुन मुडमा हेरिरहेको हुन्छ, कुन मुडमा बसिरहेको हुन्छ, त्यो बेलामा त्यो चिज पायो भने नै उसलाई हिट हुने हो नि त होइन। अब यो लजिस्टिक कुराहरू जति हामीले गरेका छौँ नि, यो राजकुमारी गीत मैले किन गरेँ भन्दाखेरि सायद उहाँहरूलाई पनि थाहा छैन क्या, यो गीत प्रोडक्टिभ छ भन्ने मलाई लागेको थियो। उसले त्यो गीत मलाई दिइसकेपछि मैले त्यसलाई बारम्बार सुनेँ, धेरै सुनेँ। त्यो गीत सुनेपछि मलाई गीत लेख्न मन लाग्यो, मैले पनि दुई चारवटा गीत लेखिदिएछु
त्यो गीत सुनेपछि
यो गीत सुनेपछि। भनेपछि यो चिजले के जन्माइरहेछ, अर्को प्रडक्ट जन्माइसकेको छ क्या। त्यो पनि हामीले सुट गरेर लगभग कम डन
अलमोस्ट डन भइसक्यो,
रेडी छ, रेडी छ,
भइसकेको छ होइन।
रेडी छ।
रेडी छ त्यो।
अहिले एकछिनपछि निरज भाइले त्यसको एक लाइन पनि गाउनुहुन्छ एउटा गीतको अघि।
सो भनौँ न, अब कुनै पनि गाना तपाईँले सेलेक्ट गर्दाखेरि पनि तपाईँलाई त्यो गाना चाहिँ गर्नु मन लाग्छ भन्ने चाहिँ के के कुराहरू हुन्?
हजुर हजुर। अब त्यो गानामा चाहिँ आफूले कतिको आफूले आफूलाई प्रेजेन्ट गर्न सकिन्छ, अघि नै पनि मैले भनेको थिएँ, त्यो प्रडक्ट जुन उहाँहरूको कृति छ त्यसलाई न्यायोचित हुन सक्ने चिजहरू के के छन् त्यो आफूले दिन सकिन्छ भने गर्ने हो, नभए भने नगर्ने।
तर तपाईँलाई त्यो न्याय भन्ने कुरा चाहिँ छ नि, अब भनौँ न तपाईँको पर्सनल टेस्टमा पनि त डिपेन्ड गर्छ नि त रामदाई, होइन?
हजुर।
तपाईँको पर्सनल टेस्ट इन्फ्लुएन्स चाहिँ तपाईँ कोबाट हुनुहुन्छ? जब पनि तपाईँले आफूले आफूलाई कुनै भनौँ न क्यामेरा अगाडि ल्याउनुहुन्छ त्यति बेला चाहिँ तपाईँ कोबाट चाहिँ एकदमै इन्सपायर्ड हुनुहुन्छ?
अब यसो छ, यसमा चाहिँ एकदम भेराइटिज। मैले अस्ति त्यहाँ प्रोग्राममा पनि भनेको थिएँ, हामी चाहिँ बेसिकल्ली कम्प्युटर फिल्डबाट आएको मान्छे म चाहिँ होइन, यसरी टेक्निकल्ली टेलिभिजनहरूलाई त्यसपछि एफएमहरूलाई होइन थुप्रै टेक्निकल सपोर्टहरू गर्दै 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 यस्तै सर्कलहरूमा चाहिँ चिनजान पनि बढ्दै गयो होइन। अब मलाई आफैलाई थाहा छैन म एक्ज्याक्टली कहाँबाट कसरी भनेर होइन, तर हाम्रो प्रभाकर देव शर्मा सर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी धेरै लामो समयसँगै धेरै कामहरू गरेका छौँ होइन। अनि मलाई कता कता खेल्ने होइन राम्ररी भाइ भनेर जिस्काउनुहुन्थ्यो होइन, कहिले काहीँ खेल्थ्यौँ कि जस्तो लाग्ने होइन, कहिले काहीँ के कस्तो कस्तो लाग्ने, त्यस्तो त्यस्तो हुँदा हुँदै मलाई कता कताबाट सानो सानो चिजहरूबाट चाहिँ म प्रेरित छु। अनि बेसिकली मैले आफैले पनि यो नेपाल टेलिभिजन र त्यो बेलाको टिटिभीमा प्रोग्राम चलाएको थिएँ, एनआरएन भोइस भन्ने कि। एनआरएन भोइसको एपिसोडहरू मैले लगभग 133 कि 135 एपिसोड बनाएँ। त्यो दौरानमा मैले धेरै चिजहरू भोगेको छु। पछाडि बसेर काम गर्नु कति गाह्रो हुन्छ होइन, अगाडि त के छ र, डाइरेक्टर हुन्छ, एसिस्टेन्टहरू हुन्छ, यो भन्छ त्यो हुन्छ, सबले सपोर्ट गर्छ, गाइड गर्छ होइन।
हो त।
यो त झन् सजिलो काम जस्तो लाग्छ है मलाई। बिचरा पछाडि बसेर गर्नेहरूको त त्यो पीडा छ नि, आफूले देखिसकेको छ नि त। अनि जहिले पनि त्यो सुटमा जाँदाखेरि पहिला हाम्रो कमिटमेन्ट चाहिँ हाम्रो पहिला नितिनसँग गरेको थिएँ मैले एउटा अर्को म्युजिक भिडियो। नितिनलाई पहिल्यै भनेको थिएँ मैले, यो जान त जाने, यो मलाई अलिकति कन्फिडेन्ट आइरहेको छैन, के गर्ने भनेर भन्दाखेरि, ए दाइ त्यहाँ गइसकेपछि हामी 8-10 जना हुन्छौँ, 8-10 जनालाई चाहिँ दुःख हुन्छ नि त तपाईँले टेक खायो भने त, त्यो भएर तपाईँलाई त्यो चिजले प्रेसर दिइसकेपछि you can do it भनेर मलाई नितिनले भनेको थियो क्या।
हजुर।
सो मोर लेस म सबै चिजबाट इन्सपायर भएको हो र फाइनल्ली मलाई चाहिँ नितिन चन्दले नै इन्सपायर गर्यो भन्नुपर्छ मैले।
On that inspirational note, we'll be right back after this commercial break. Welcome back to चिया गफ। Yes, हामीहरू कुरा गर्दैछौँ नयाँ गीत रिलिज भएको छ बजारमा, that is राजकुमारी, र त्यो यस गीतका गायक या कम्पोजर, अरेन्जर र एक्टर यहाँ हुनुहुन्छ। सो स्वागत छ तपाईँहरूलाई फेरि पनि एकपटक। धेरै बारे कुरा गर्नु छ होइन निरज दाई, राम दाई। जति धेरै मिहिनेत लाग्छ नि त्यो सायद क्यामेरामा त्यति जस्टिफाई हुँदैन है, जति ब्याक एन्डमा काम हुन्छ जस्तै तपाईँले भन्नुभयो होइन। तपाईँलाई निरज दाई, हाम्रो कम्पोजरहरूले अझै नयाँ पिँढीका जुन एभरग्रिन गानाहरू बनाउने हो भने त्यो एभरग्रिन गाना बनाउँछु भनेर चल्नुपर्छ कि एभरग्रिन गाना बन्छन् आफै?
यस्तो हो, यो चिया गफ होइन, यो चिया चाहिँ अलिकति खाइहाल्छु या, त्यहाँबाट भन्छु म ल।
हजुर।
अब मेन कुरो भनेको चाहिँ कस्तो हुन्छ भने गीत त जसले पनि आफ्नो कृति अब राम्रै बनाउँछु भनेर नै बनाएको हुन्छ जसले पनि होइन। अब यति मात्रै फरक हुन्छ, कोही कम्पोजिसन एकदम सरल हुन्छ, कोही कम्पोजिसन अलिकति हार्ड हुन्छ, कोही कम्पोजिसन ठिक्कको हुन्छ होइन। अब कोही कम्पोजिसन कस्तो हुन्छ भन्दाखेरि अब लिरिक्स एकपट्टि हुन्छ र त्यसको धुन सङ्गीत अर्कोतर्फ हुन्छ होइन। जस्तो होइन सबैले चाहिँ कस्तो अब जस्तो अब जति कम्पोजर हुनुहुन्छ मेरो विचारमा है, मेरो उयसमा जति सङ्गीतकार कम्पोजरहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ होइन, उहाँले आफ्नो गीतलाई त राम्रै बनाउँछु, चल्ने नै बनाउँछु भनेर नै बनाएको हुन्छ। एउटा दर्शक श्रोताले चाहिँ मन पराइदियोस् है भनेर बनाएको हुन्छ होइन। कोही गीत हार्ड बन्ला, कोही गीत ठिक्कको बन्ला, कोही गीत होइन झन् ठिक्कको बन्ला। तर यति मात्रै हो जरुरी, यति मात्रै म भन्न चाहन्छु कस्तो भन्दाखेरि अब अलिकति अब सङ्गीतकारहरूले पनि अब गीतहरू उयो गरेर नयाँ नयाँ पिँढीमै सङ्गीतकारहरूले एउटा लिरिक्सलाई बुझेर होइन, त्यसमा कर्डहरू कस्तो अलिक इम्प्रोभाइजहरू कस्तो गर्ने होइन, कर्डहरू उयोलाई हेरेर अलिक म्युजिकको नलेजलाई उयो गरेर चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। र अब हिट भनेको त सबैले अब मेरो गाना मेरो गीत चाहिँ अब राम्रै होस्, राम्रै होस् त त्यो त जसले पनि चाहन्छ नि, त्यही कुरो यति हो।
सर्वश्रेष्ठ रहोस्। ओके, सो तपाईँलाई पनि रामदाई, जब तपाईँले गीत गर्नुहुन्छ नि, I want my song to be evergreen होइन, कुनै डान्स मुभ्सहरू चाहिँ आइकनिक डान्स मुभ्स हुन्छ नि, त्यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन तपाईँले कोरियोग्राफरलाई, ए यार give me a good dance move जसले चाहिँ छ नि सदाबहार म यो डान्स मुभले गर्दाखेरि यो गीत यो सबै चिनिरहोस् भन्ने हुन्छ कि हुँदैन तपाईँलाई?
हजुर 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 हजुर। एकदम फ्रेङ्कली स्पिकिङ चाहिँ के हो भने म चाहिँ डान्समा एकदम पोर। यसमा चाहिँ हाम्रो कोरियोग्राफर सियनले चाहिँ एउटा सिग्नेचर स्टेप चाहिँ राख्नुपर्छ दाइ भनेर सानो एउटा स्टेप चाहिँ राखेका छौँ होइन। हेर्नु खै ठिकै लाग्यो मलाई चाहिँ। अब
त्यो सिग्नेचर स्टेप आयो भने तपाईँ झन् कन्सियस हुनुहुन्छ कि होइन यो चाहिँ राख्नै पर्छ भन्ने हुन्छ तपाईँलाई?
होइन, सुरुमा त मसँग त कन्फिडेन्टै थिएन होइन, पछि गरिसकेपछि आखिर हुँदो रहेछ त होइन।
अब सोकल्ड सिग्नेचर स्टेप्सहरू अहिलेसम्म एकदमै अहिलेसम्म धेरै नै चलेकाहरू फेरि धेरै डान्स गर्न नआउने एक्टर्सहरूले नै फेरि त्यही सिग्नेचर स्टेप्सहरू गरेका छन् होइन। सनी देओल होस् कि सलमान खानलाई नै मलाई डान्स गर्न आउँदैन भन्नुहुन्छ, फेरि उहाँकै सिग्नेचर स्टेप्सहरू धमाकेदार छ, फेरि सबैभन्दा धेरै छ होइन।
हजुर हजुर।
सो तपाईँलाई चाहिँ सिग्नेचर स्टेप हुनु कतिको जरुरी छ तपाईँको ज्यान?
एउटा समय र माहौल मिलेपछि चाहिँ छ नि जे पनि चल्दो रहेछ क्या। समय र माहौल चाहिँ मिल्नु पऱ्यो क्या।
अब संजोग होइन, यहाँ मलाई चाहिँ धेरै आर्टिस्टहरू चाहिँ एकदम लकी पनि लाग्छ क्या।
त्यो त अब संजोगको कुरो भयो होइन, तर त्यसलाई त्यो संजोग जुराउनु चाहिँ कतिको जरुरी छ?
हामीले यसो हेर्छौँ, पढ्छौँ, सुन्छौँ होइन, कस्तो मिल्छ क्या, ठ्याक्कै सिचुएसन मिल्छ क्या। अनि त्यतिखेर हुने त हो होइन। अब नाइन्टिजको गीतहरू हेर्नु त अहिले भर्खर टिकटक बन्दैछ बल्ल, उनीहरूले कहिले कल्पना गरेको थियो होला नि त्यो नाइन्टिजको गीतहरू चाहिँ होइन, यो टिकटक बन्छ भनेर।
हो, त्यही त, यो सन्दर्भमा पनि मलाई एकदमै तपाईँहरूसँग अब छ नि यही फिल्डमा लागिराख्नु भएको तपाईँहरूसँग कुरा गर्नु मन थियो कि कुनै गीत कुनै जमानामा सुन्दै नसुने गीत अहिले आएर भाइरल हुन्छ, अनि फेरि पुरा गीत कसैलाई सुन्नु चासो छैन, त्यही 15 सेकेन्डको बिटमा चलिरहेको छ मान्छेहरू होइन। तपाईँलाई यो जुन ट्रेन्ड आइरहेको छ यो कतिको फलदायी छ वा छैन, वा फलको अपेक्षा पनि गर्न सकिन्छ कि सकिँदैन यो कुराबाट?
यस्तो हो, त्यो कुरा राम्रो पनि हो। जस्तो अब मैले अस्ति टिकटकमा एउटा भाइरल भएको थियो नि, के अरे पापी जवान, के त्यो गाना पनि कस्तो अब मैले हुन्छ नि एउटा टिकटकमा निकै हिट होइन, सोसियल मिडियामा हिट रहेछ। अनि मैले पनि हेरेँ यो चाहिँ कुन नयाँ गीत रहेछ, यसो यसो अडियो क्वालिटीहरू चाहिँ पुरानो टाइपको सुन्छु म। अडियो क्वालिटी चाहिँ किन हामी त अडियो काम गर्ने मान्छे, अडियो क्वालिटी पुरानो सुन्छु। अनि कुन चाहिँ मैले युट्युबमा गएर होइन, युट्युबमा गएर मैले हेरेँ अनि कुन रहेछ अब त्यो गीतको सर्च गरेँ मैले, त्यो त पुरानो मुभीको गाना बजिरहेछ होइन, अनि त्यो टिकटकमा पुरा भाइरल। त्यसले पनि अब गीत सङ्गीतलाई अहिले बढी मात्रामा अहिलेको गीतहरूभन्दा बढी मात्रामा अब अलिकति पुरानो गीतहरू 90 गीतहरू नै गीतहरू चलिरहेको छ टिकटकतिर पनि। राम्रो कुरो हो नि त्यो। पहिलाको एउटा भनौँ न टाढा भइसक्यो गीतलाई फेरि ताजा बनाइरहेछ क्या,
यो पोइन्ट रमाइलो गर्नु, टाढा भइसक्यो गीतलाई ताजा बनाइसक्यो।
ताजा बनाएको जस्तो लाग्छ मलाई। यो राम्रो कुरो हो यो त।
ओके, तपाईँको धारणामा चाहिँ के छ यो अहिलेको करेन्ट टिकटक ट्रेन्डदेखि लिएर?
अब मेरो विचारमा भने कर्म र फलको कुरा गर्नु होइन, राम्रो चिज गरेर राखिदियो भने अहिले नभए पनि पछि चल्दो रहेछ नि त होइन। त्यसो गुड एक्जाम्पल होइन, नाइन्टिज भनेपछि तपाईँको अहिले 30-40 वर्षपछि चाहिँ त्यो गीत फेरि
तर रामदाई, this is pure coincidence नि होइन, हुनु पुग्यो नि त यो। तर अहिलेको पिँढीले त एक्सपेक्ट गर्छ नि त मेरो पनि टिकटकमा जाओस् भनेर के, यत्तिकै सबैजनाले गरोस् चलोस् भनेर होइन।
त्यही त।
होइन यस्तो छ, यस्तो म त्यो चाहिँ कस्तो भन्छु, म चाहिँ अलिकति मेरो जुन मेरो उयसमा चाहिँ मैले अघि नै भनेको कुरो चाहिँ जस्तो हामीले कुनै एउटा गीत बनाउँछौँ होइन, सबैले अपेक्षा त गरेको हुन्छ, सबको चाहना हुन्छ मेरो गीत चाहिँ टिकटकमा बजोस्, टिकटकमा सबैजनाले टिकटक बनाइदियोस् भन्ने हुन्छ।
अथवा भनौँ युट्युब, हजुर,
मेन कुरो भनेको हामीले कन्टेन्ट दिने हो होइन, त्यो गीतले कतिको भाग्य बोकेर आएको हुन्छ क्या, एउटा यसमा पनि उयो हुन्छ,
डेस्टिनी होइन।
एउटा गीतको भाग्य कुरो पनि हुन्छ। अब पुरानो पुरानो गीतहरू होइन, अहिले अब जस्तो अब अहिले आएर टिकटकमा पुरा भाइरल हुन्छ, त्यो त हामीले सोचेको थिएनौँ नि त। अब नयाँ गीतै टिकटकमा हुनुपर्ने भन्ने हुन्थ्यो नि त होइन। जस्तो अहिले अब रेकर्डिङ भएको गीत, अहिले नै भिडियो भएको गीतहरू चाहिँ टिकटकमा पुरा भाइरल होस् भन्ने हाम्रो जसको पनि चाहना त्यही हुन्छ नि त।
हो, हजुर,
तर म चाहिँ यो भन्छु कि हामीले चाहिँ एउटा कन्टेन्ट राम्रो दिने हो, गीत सङ्गीतलाई हामीले राम्रो एउटा पस्किने हो, राम्रो दर्शक श्रोतालाई हामीले राम्रो गीत दिने हो होइन। तर एउटा अब हामीले राम्रो गीत दिएर चाहिँ एउटा अब दर्शक श्रोताहरूले राम्रोसँगले टिकटक बनाइदिएर होइन, या फेसबुक या टेलिभिजन सबैमा होइन, राम्रो ओहो यो चाहिँ राम्रो रहेछ है, कस्तो मन पऱ्यो भन्ने चाहिँ होस्। मलाई यति मेरो चाहना चाहिँ यो हो, खास मैले अघि भन्नु खोजेको कारण यो हो मलाई चाहिँ।
राम सरी निरज दाइ, मलाई तपाईँसँग अर्को एउटा कुरा सोध्नु मन लागेको चाहिँ विधाहरू चेन्ज भइरहेको छ नि त, कुनै बेला कुन जनर चल्छ सङ्गीतको विधा पनि होइन, पुरानो पुरानो विधाहरू कतिपय त सायद लोप पनि भइसक्यो होला। As a composer, as an arranger तपाईँलाई समय सान्दर्भिक हुन कतिको च्यालेन्जिङ छ अहिले?
त्यो त हुनुपर्छ, त्यो त हुनुपर्छ, त्यो त होइन।
कसैले आएर ऱ्याप गर्नु भने तपाईँलाई गर्नै मन छैन रे, सपोज रक म्युजिक गर्ने तपाईँलाई गर्नै मन छैन रे होइन।
हजुर,
समय सान्दर्भिक हुनलाई तपाईँले समय सान्दर्भिक रहनलाई मात्र पनि कतिपय गानाहरू बनाउनु भएको छ कि छैन?
त्यस्तो छैन। जस्तो हामीलाई जस्तो अब अरू बाहिर अब जस्तो यस्तो हुन्छ, तपाईँले अलिकति चलेको ट्रेनको कुरो गर्नुभएको होइन खास चाहिँ, अनि जस्तो
होइन, ट्रेन्ड त भनौँ न, तपाईँले यत्रो काम गरिसकेर तपाईँको त सुरुको करियरदेखि लिएर आजको दिनसम्म त धेरै ट्रेन्ड आए गयो नि होइन।
धेरै ट्रेन आयो
त कुनै पनि ट्रेन्डमा तपाईँ समावेश हुनुलाई ल let's get on with the trend भनेर चाहिँ तपाईँले त्यो रेलगाडी चाहिँ समात्नु भएको छ कि छैन? त्यो छ नि, ल ट्रेन्ड अनुसारको ट्रेन्ड समात्ने के।
होइन, त्यस्तो छैन। त्यस्तो हामी सङ्गीतमा लागेको मान्छे अब कुनै दिन आधुनिक गीत चल्ला, कोही सुगम सङ्गीत चल्ला, कोही बेला पप टाइप गीत चल्ला, कोही बेला अब ऱ्याप होइन, ऱ्याप सङ चल्ला, अब अहिले अलिकति डान्सिङ नम्बर गीतहरू चलिरहेको छ। हामी त जस्तो छ अब जस्तो हामीलाई अब सङ्गीत या हामीलाई एरेन्ज सङ्गीत संयोजन भन्छ होइन, सङ्गीत संयोजन गरेर हामीले दिन्छ कम्पोजरहरूले बाहिरबाट कोही मुभी गीतहरू आउँछ होइन, कोही लोकगीत आउँछ। मैले डेउडाधरी गरेको छु होइन, जस्तो अब सुदूरपश्चिममा चल्ने डेउडा जस्तो उहाँहरूले जस्तो दिनुहुन्छ, अब हामीले त्यही किसिमको नै अब ढाँचामा हामीले ढालेर लानुपर्ने हुन्छ। यो अब मैले आधुनिक गीत पनि गरिरहेको हुन्छु, अब मैले ऱ्याप सङ पनि गरिरहेको हुन्छु, मुभी सङ पनि गरिरहेको हुन्छु।
हजुर।
अब हाम्रो राजकुमारी गीत भनेको त अहिले हाम्रो मुभीको एउटा मुभी टाइपको नै सङ हो नि त यो त होइन। अब मैले त्यो टाइप पनि गरिरहेको छु, कोही बेला डान्सिङ पनि गर्नुपर्छ, कोही लोकगीत पनि गर्नुपर्छ होइन। यसको लागि सबैभन्दा खुबी चाहियो क्या, मेन कुरो खुबी चाहिँ हुनुपर्छ। हामी एउटा पर्दा पछाडिको भन्छ नि सङ्गीत समय एरेन्जरहरू, सबै टोटल एरेन्जरहरू, चाहे अब नेपालमा धेरै राम्रो राम्रो एरेन्जरहरू हुनुहुन्छ, जस्तो फणिन दाई है होइन, अनि किनकि उहाँ जस्तो गोपाल रसाइली दाईहरू भयो होइन।
कानै समातेर नाम बोल्नुपर्नेहरू समेत छ। हजुर, हो,
अब किनकि उहाँहरूलाई अब हिजोको दिनमा उहाँहरूले प्योर आधुनिक गीतहरू गरेर आउनुभएको, अब अहिले उहाँहरू आएर ऱ्याप गीत पनि गर्नु परेको छ। अब जस्तो भने त्यस्तै, किनकि सङ्गीतको माग हो, जस्तो छ त्यस्तै दिनैपर्छ खास मेरो चाहिँ त्यही
होइन, change is the only constant thing in the world भन्छन्। अब रामदाई, तपाईँले यो गाना जुन प्लेटफर्ममा रिलिज गर्नुभएको छ, रोनिस एन्ड ड्याड भनेर, जुन फ्रेस फ्रेस युट्युब च्यानल रहेको छ होइन, सायद तपाईँहरूले यो गाना जुन तरिकाले मार्केट गरिराख्नु भएको छ, जसरी बजारीकरण गरिराख्नु भएको छ यो गानालाई, कुनै पपुलर युट्युब च्यानलमा दिएको भए सायद अहिले जति छ इन्टु 10 इन्टु 100 हुन्थ्यो होला होइन।
हजुर हजुर,
कारण के हो रोनिस एन्ड ड्याडमै तपाईँले यसलाई रिलिज गर्नुभयो?
ओके। अब फर्स्ट अफ अल त हामीले पहिला हामी कहाँ कन्फिडेन्ट छौँ भने हामीले बनाएको चिज राम्रो छ होइन, त्यसो भएपछि आफू आफै जानुपर्छ, अब यसलाई पलिस गरिराख्नुपर्ने छैन होइन। सेकेन्ड कुरा भनेको के हो भने it's never too late to learn something new भने जस्तै होइन। अहिले हामीले रोनिस एन्ड ड्याड भनेर, रोनिस चाहिँ मेरो छोराको नाम भयो होइन। रोनिसलाई चाहिँ अलिकति यो फिल्डमा चाहिँ एकदमै इन्ट्रेस्ट छ, एकदमै इन्ट्रेस्ट छ। अनि उसको एक्टिभिटिजहरू यता
अरूहरूले रोनिस एन्ड सन्स राख्छन्, तपाईँले बरु छोरालाई अगाडि राख्नुभयो, बुवालाई पछाडि राख्नुभयो होइन?
त्यो है, त्यो मिल्न गइहाल्यो है। अनि किनभने भोलि फ्युचरमा त उसको लागि हो नि त होइन, आफ्टर फ्यु इयर्स त मेरो त त्यहाँ काम हुँदैन होइन। अहिले मैले त्यहाँ कन्टेन्टहरू राखिदिएर उसलाई पनि सँगसँगै, जस्तै योभन्दा अगाडि एउटा चुपचाप भन्ने म्युजिक भिडियो पनि त्यसमा छ, त्यसमा रोनिसको पनि एक्ट हेर्न पाइन्छ। रोनिस र हाम्रो फुच्ची नानी मयुर बस्नेत टिकटकमा एकदम भाइरल छिन् तिनी होइन, उनीहरू दुईजनालाई राखिदिएर त्यसमा प्लस म हाम्रो दुईवटा कपालले चाहिँ त्यहाँ प्ले गरेका छौँ क्या है। अनि हामीले जम्मा यो समेत तिनवटा भयो नि, जम्मा तिनवटा म्युजिक भिडियोको कन्टेन्ट छ। अब अपकमिङ त बिस्तारै राख्दै जाउँला होइन। म चाहिँ किन नडराएको भने 1 2 3बाटै सुरु हुने होइन र होइन, एकैचोटि
डेफिनेटली
A journey of 1,000 miles begins with a single step भन्छ।
होइन। अनि भनेपछि आज नगरे कहिले गर्ने त, त्यसो भने गरौँ, बिस्तारै हुन्छ, आफै हुन्छ। अब मलाई मेरो बाबु अहिले भाइरल भइहाल्नुपर्छ भन्ने पनि छैन होइन, एउटा स्टेपिङ स्टोन हो।
एउटा स्टेपिङ स्टोन हो,
तर यो बच्चा है भनेर भोलि पर्सि ऊ भोलि पर्सि एकदम भनौँ न राम्रो यो प्लेटफर्ममा एकदम राम्रो स्ट्यान्डिङमा उभिन सक्यो भने त फेरि यो चिज फेरि के हुन्छ, फेरि भाइरल हुन्छ नि होइन।
उहाँलाई नै फलदायी हुन्छ है।
त्यस कारण लङ टर्म भिजन राखेर मैले प्लान गरेको होइन। लङ टर्म भिजनमा चाहिँ सानातिना कुराहरू बिस्तारै सुरु गर्ने त हो। यो बिल्डिङ पनि एकैचोटि यत्रो त बन्या पक्कै थिएन।
बेसबाट सुरु गर्नु पऱ्यो, तल्ला तल्ला थप्दै होइन।
अनि फेरि सुनेको थिएँ मैले त पहिला यहाँ स्कुल पनि थियो अरे होइन, फेरि स्कुल चेन्ज भयो, फेरि यत्रो स्टुडियोहरू बनाउनु भयो तपाईँहरूले।
थियो समय अनुसारको आफ्नो चेन्जेस आउँछ।
समयअनुसार चेन्जेस आफै हुन्छ। मैले अघि नै कुरा गर्दाखेरि पनि मैले भनेको थिएँ, जस्तै प्लेटफर्महरू चेन्जेस भयो क्या। पहिला वान एन्ड ओन्ली टेलिभिजन च्यानलहरू थियो, रेडियोहरू थियो, अब अहिले सोसल मिडियाहरू आए, सोसल मिडियाका युजर नै कन्ट्रोलर भइहाले होइन। अनि यसका चोइस गर्ने मान्छेहरू पनि विभिन्न खाले मान्छेहरू हुन थाले। कोही दर्शकलाई ऱ्याप मनपर्छ, कसैलाई आधुनिक मनपर्छ, कसैलाई लोक मनपर्छ, कसैलाई दोहोरी मनपर्छ, कसैलाई यस्तो टाइपको मनपर्छ, कसैलाई पुराना गीतहरू मनपर्छ। यी त धेरै प्लेटफर्म भयो होइन, तर इन्डस्ट्री एउटै हो। यो इन्टरटेनिङ इन्डस्ट्री, इन्टरटेनमेन्टको इन्डस्ट्री त एउटै हो नि नेपालमा होइन। भनेपछि यसका त विभिन्न ब्रान्चेसहरू हुनु पऱ्यो, सरी डिपार्टमेन्टहरू हुनु पऱ्यो नि होइन। कुन कुन डिपार्टमेन्टले के के आउटपुट दिने भनेर त्यो अनुसार पब्लिकको चोइस हो नि। स्वतन्त्र छ, उसले छान्न चाहन्छ, उसलाई उसको रुचि केमा छ उसले छान्छ नि। हामीले त जति सक्दो के दिनु पऱ्यो भने बाह्य संस्कृति यहाँ भित्राउनुभन्दा त हामीले नै केही चिज क्रिएट गरेर दिन सक्यो भने त होइन, हाम्रो कल्चर जोगिन्छ नि। फेरि यो म्युजिक र मिडिया भन्ने चाहिँ बडो अजिबको चिज छ। यसले मान्छेलाई कसरी एट्र्याक्ट गर्छ नि, यसको एट्र्याक्सन पावर एकदमै भनौँ न अन्दाजभन्दा बाहिरको कुरो छ क्या, यसले एट्र्याक्सन गर्छ क्या।
यो सबै चिजहरूसँग जोडिएको चिज हो। मान्छेले खोइ किन डिफाइन गर्दैनन् होइन। अब धेरै ठुल्ठुलो दिग्गजहरू हुनुहुन्छ यो सेक्टरमा, मैले बोल्दाखेरि अलिकति ठुलो कुरा हुन्छ कि होइन, तर के हो भने यो अकल्चरेसन भन्छ क्या, परसंस्कृति ग्रहण क्या, अरूको संस्कृति हामी ग्रहण गर्ने ट्रेन्डमा एकदमै अगाडि बढिसकेका छौँ। यसलाई रोक्नुपर्छ हामीले।
ओके,
हाम्रो अस्तित्व नै त्यही कल्चरमा छ क्या। अनि त्यो कल्चरलाई जोगाउने भनेको यस्तै कला संस्कृति कुराहरू हुन् नि होइन। अनि यसको एउटा अभिन्न अङ्ग भनेको यो मनोरञ्जन क्षेत्र पनि हो। यहीँबाट मान्छेलाई अट्र्याक्सन गर्ने हो नि त होइन।
हो, पक्कै पनि।
विदेशी च्यानलहरू अथवा विदेशी गानाहरू, विदेशी फिल्महरूलाई चाहिँ अहिले बल्ल अलिअलि टक्कर दिने नेपाली यो इन्डस्ट्री बल्ल आइपुगेको छ क्या होइन।
हजुर हजुर हजुर। यो सन्दर्भमा मलाई अझै कुरा गर्नु मन छ तपाईँसँग, तर यो छोटो मिठो ब्रेकपछि हामीहरू अझै कुरा गर्नेछौँ।
अब
वेल, राम दाई र मेरो चाहिँ एकदमै रमाइलो कुरा भइरहेछ, निरज दाई र मेरो चाहिँ एकदमै रमाइलो कुरा भइरहेछ। अझै कुरा गर्नेछौँ हामीहरू कल्चरलाई लिएर र म्युजिक भिडियो कसरी अगाडि लान सक्छौँ भनेर after this short commercial break. Right, साथमा हुनुहुन्छ मेरो निरज दाई र राम दाई, जसले चाहिँ नयाँ म्युजिक भिडियो निकाल्नु भएको छ र गीत निकाल्नु भएको छ। अफकोर्स म्युजिक भिडियो भनेपछि राजकुमारी, र त्यो सँगसँगै कुरा गर्दा गर्दै हामीले various aspect of music video and म्युजिकको बारे कुरा गरिरहेछौँ र कुरा गर्दैछौँ अहिले कल्चरको बारे। मलाई यो तपाईँले भन्नुभयो भने मिडिया म्युजिकले चाहिँ धेरै असर पार्छ, कल्चरली पनि धेरै असर पार्छ र मलाई एकदमै मैले बोध गरेको पनि कुरा हो। मैले एउटा सिरियल हेर्ने गर्दछु, डक्टर BR Ambedkar हुनुहुन्छ, उहाँले चाहिँ भारतको संविधान लेख्नुभयो। उहाँ चाहिँ तल्लो जातको भनेर उहाँलाई हेपेर उहाँको जीवनीको बारे हुन्छ। लगायत हामीले धेरै नै तपाईँले भन्नुभयो भने हाम्रैमा कल्चरको अलिकति यस्तो कन्टेन्टहरू आउनुपर्छ जसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो हिस्ट्री, प्रेजेन्ट र फ्युचरसँग जोड्न सकोस् भनेर।
हो नि,
अब त्यहाँ भारतमा त्यस्तो खालको कन्टेन्ट बनिरहेको छ, साथसाथै उहाँहरूले त्यो राजा रानीदेखि लिएर उहाँहरूको चाहिँ अगाडि अगाडिको पुस्तौँ पुस्ता अगाडिकोदेखि लिएर उहाँहरूले कन्टेन्टहरू बनाउनुहुन्छ, म्युजिक भिडियोहरूमा पनि राख्नुहुन्छ उहाँहरूले।
हजुर
एटलिस्ट लवज कस्तो छ त थाहा हुन्छ, बोली चाली कस्तो थियो कस्तो थाहा, एटलिस्ट एउटा आइडिया त हुन्छ।
थाहा हुन्छ, हजुर हो नि, अभियसली।
अब म्युजिक भिडियोमा चाहिँ भनौँ न हामीले त्यसमै कुरा गरिरहेको छौँ, त्यो कुराहरू समावेश गर्नु कतिको गाह्रो सजिलो छ जस्तो लाग्छ र एक्टर्सहरू पनि त्यसको लागि प्रिपेयर हुनुहुन्छ हुनुहुन्न वा प्रड्युसर्सहरू नै त्यसको लागि प्रिपेयर हुनुहुन्छ हुनुहुन्न, के लाग्छ तपाईँलाई?
मेरो विचारमा चाहिँ प्रड्युसरहरू रेडी हुनुहुन्न यो विषयमा अघि, किनभने यसको जुन हामीले जब इन्भेस्टमेन्टका कुराहरू गर्छौँ नि, हाम्रो इन्डस्ट्री धेरै सानो छ क्या, तर हामीलाई च्यालेन्ज कहाँ छ? बलिउडको छ होइन। त्यो
अब हेर्दा हेर्दै बलिउडले गोर्खा हानेरै बनाइसक्यो फिल्म,
ठुल्ठुलो सुपर स्टोरको अगाडि एउटा सानो किराना पसल खोले जस्तो होइन, कम्पिटिसन होइन।
कम्पिटिसनै छैन।
अब के कम्पिटिसन गर्ने होइन, आफ्नो गुजारा आफ्नो त चलाउनु पऱ्यो नि, कम्पिटिसन छैन, सुतेर बस्छु भनेर त भएन नि होइन। तपाईँलाई यो कल्चरको कुरा गर्नुभन्दा अझै अगाडि यो राजकुमारीकै बारेमा तपाईँलाई एउटा सानो कुरा भन्न मन लाग्यो। जस्तै हामी कहाँ चाहिँ अब नारी हक अधिकारका विषयमा धेरै ठुला ठुला कुराहरू धेरै हुन्छन्, एनजिओ आइएनजिओहरू धरी लागेर होइन, अवेरनेसका कति कामहरू गरिरहेका छन्, कति ठाउँमा एकदम अप्रिसिएटेड कामहरू गरिरहेका छन्, कति ठाउँमा अब के के गरिरहेका छन् होइन। यो राजकुमारी भन्ने सङ चाहिँ छ नि, त्यसमा चाहिँ एउटा केटाले गाएको गीत हो हुन त, एउटा केटाले गीत गाएको छ, एउटा केटाले एक्ट गरेको छ, एउटा सुन्दर राजकुमारी छ त्यसमा होइन। तर एप्रिसिएसन त केटीलाई गरे हो नि होइन। फेमिनिस्टहरू त they should be happy in this matter क्या।
Are they not happy? किन तपाईँलाई कम्प्लेन आएछ यसको?
हो छैन छैन, अब भर्खर त हेरौँ न होइन, उहाँहरूको रियाक्सन क्या, सधैँ अब नारीलाई हेपिएको, नारीलाई होइन पेलिएको मात्रै कुराहरू आउँछ नि त, देखाइन्छ नि त, ए नारीलाई पनि एप्रिसिएट गर्नु पर्दो रहेछ है, यसले पनि राम्रो सन्देश दिँदो रहेछ है भन्ने चिज पनि त छ नि त्यहाँ।
हजुर हजुर
त्यहाँ एउटा जस्तै म्युजिक भिडियोमा हल्लेको सिन खिचेको त्यति मात्र होइन, यसले दिन खोजेका धेरै चिजहरू छन् क्या, जस्ट कसरी लिने क्या आफूले आफूलाई यसलाई, त्यो आफूमै पर्छ होइन।
त्यो ओके राइट।
अब कल्चरकै कुरा गर्दाखेरि चाहिँ हो, अब घर घरमा तपाईँहरूको यसो बिहा पार्टीमा जानुहोस् एकचोटि होइन,
मैले बुझेँ तपाईँ कहाँ जानु खोज्दै हुनुहुन्छ भनेर मैले बुझेँ सन्दर्भ।
म पार्टीमै जान लागेको चाहिँ होइन होइन, तपाईँले लैजान खोजेको, अनि यस्तो नै हुन्छ होइन, कहाँ आएको कता कता अरू देशमै आएको जस्तो फिल हुन्छ होइन। खानेकुराको परिकारदेखि लिएर मान्छेले लाउने ड्रेसहरूदेखि लिएर होइन, म्युजिक सबै चिज त्यो कहाँबाट सुरु भएको त?
म्युजिकै भनौँ न,
त्यसको साँच्चीकै खोज अनुसन्धान गर्ने हो भने तपाईँ फेरि यही क्षेत्रमा पुग्नुहुन्छ। त्यही भएर यो क्षेत्र त्यति सेन्सिटिभ हो, एकदम इन्फ्लुएन्स गरिहाल्छ।
इन्फ्लुएन्सिङ पनि छ होइन। ओके, सो निरज दाई, तपाईँलाई होइन कुनै पनि भनौँ न यस्तै कल्चरल रिलेटेड देउडाइकै कुरा गर्नुभयो तपाईँले, यस्ता प्रोजेक्ट्सहरू आउँदाखेरि चाहिँ आफूलाई पनि कतिको सेटिस्फ्याक्सन हुन्छ जब तपाईँ कल्चरली अझै तपाईँ त्यसमा भनौँ न साङ्गीतिक रूपमा तपाईँ आबद्ध हुँदाखेरि तपाईँलाई पनि कतिको सेटिस्फाइङ छ, कतिको च्यालेन्जिङ हुन्छ यो कुराहरूले?
धेरै र एकदम धेरै कस्तो हुन्छ भन्दाखेरि म चाहिँ आनन्द लिन्छु, रमाइलो लिन्छु। आफूले जस्तो अब डेउडा होस्, अब लोकगीतहरू होस्, तिजको गीतहरू होस्, अब है काम गर्दाखेरि कस्तो हुन्छ नयाँ नयाँ किसिमको टेस्ट हुन्छ क्या। त्यो त कोही कोही बेला बन्ने हो नि त, तिज भनेको वर्षमा एकचोटि बन्ने हो गीतहरू, नयाँ टेस्ट हुन्छ। जस्तो दसैँ तिहारको गीतहरू भन्छ, एकदम नयाँ टेस्ट हुन्छ। अरू बेलामा त सदाबार अब आधुनिक गीतहरू, पप गीतहरू, सबै सबै खालका गीतहरू हामी गरिरहेका हुन्छौँ कामहरू होइन, एरेन्जको कामहरू होइन, अब रेकर्डिङहरू भइरहेको हुन्छ। अब जस्तो अब डेउडाहरू गर्दा चाहिँ छुट्टै किसिमको क्या आनन्द अर्कै। म त त्यतै सुदूरपश्चिमतिर छु जस्तो लाग्ने, कोही पूर्वेली गीतहरू गर्छु म्याक्सिमम् बढी म। अस्ति म सत्यनारायण लामाको र सत्यनारायण लामा गीत पनि मैले गरेँ, धेरै गीतहरू गरेँ पूर्वेली गीतहरू पनि। उहाँ अब त्यस्तो गीतहरू भयो भने म अब धरान धनकुटातिर, अब धरानतिर छु, धनकुटातिर छु, भोजपुरतिर छु जस्तो लाग्छ। त्यस्तो हुन्छ क्या त्यो म्युजिकले तानेको एक किसिमको त्यो लयले क्या त्यो, त्यही हो।
ओके, हजुर हजुर हजुर। Right, thank you so much Ram दाई, thank you so much Niraj दाई। म तपाईँहरूबाट अझै धेरै धेरै गीत सङ्गीतको अपेक्षा गर्दै, धेरै धेरै राम्रो प्रडक्ट र भनौँ न युथ इन्गेजिङ कन्टेन्टको चाहिँ अपेक्षा गर्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना र साथसाथै धन्यवाद पनि, हामीहरूको सेटमा आइदिनु भयो चिया गफको र मलाई समय दिइदिनु भयो।
Thank you हजुरलाई पनि।
Thank you so much.
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामीलाई पनि ठाउँ दिनुभयो होइन, आफ्नो कुराहरू राख्न दिनुभयो।
राजकुमारीले अब राजकुमारीलाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु मेरो अब आदरणीय दर्शक श्रोताहरूलाई, त्यही हो।
हजुर हजुर, thank you so much.
Specially दर्शकहरूलाई हाम्रो एकदमै धेरै धेरै रिक्वेस्ट के छ भने यसलाई माया गरिदिनुहोस्, पहिला रुचाइदिनुहोस् भन्दैन मैले, पहिला माया गरिदिनुहोस्, पहिला हेर्ने कोसिस गरिदिनुहोस्, बुझ्ने कोसिस गरिदिनुहोस्, त्यसपछि आफै बुझ्नुहुन्छ।
Thank you so much हजुर। All right, on that note, this is me, Jay Pradhan, signing off from Chiya Guff. As always, people, let that heart beat, for if you let it beat, it'll take you to all the
This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।